जय श्रीमन नारायण सबैमा राधे राधे, जय श्री कृष्ण। सम्पूर्ण दर्शकवृन्दहरूमा हरिहर क्षेत्र देवघाट धामबाट सबैमा हामी हार्दिक स्वागत गर्दछौँ। दैनिक पञ्चाङ्ग, तिथिमिति र भगवान राधा माधवको दर्शन गर्दै आरती पुष्पाञ्जलीहरूको क्रममा आज पनि हामी उपस्थित छौँ पवित्र देवघाट धामबाट। र यहाँहरू सबैमा देश तथा विदेशबाट हामीलाई धर्मदर्शन यो आश्रम देवघाट धामबाट र अहिले यो फेसबुक पेजमा धर्म दर्शन आश्रम देवघाट धाम र युट्युब च्यानलमा पनि धर्म दर्शन आश्रम देवघाट धामबाट दैनिक आरती पुष्पाञ्जलीहरू हामी श्रवण गराउने गर्दछौँ र तिथिमितिको जानकारी हुनेछ, हाम्रा आराध्यदेव भगवानको दर्शन पनि हुनेछ। यही भावलाई हामीले प्रस्तुत गरिरहेका छौँ, किनभने पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि गङ्गा स्नान गरे बराबरको पुण्य मिल्नेवाला छ भनिएको छ। तिथि वारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि गङ्गा स्नान गरे बराबरको पुण्य फल मिल्नेछ। आज त गङ्गा उत्पत्ति भएको दिन पनि हो। गङ्गा उत्पत्ति भनेको यो धरतीमा गङ्गा अवतरण हुनुभएको दिन पनि हो। यस कारणले गर्दा सबैमा हार्दिक स्वागत गर्दै आउनुहोस्, आजको तिथिमिति र पञ्चाङ्गलाई श्रवण गरौँ। 2083 साल वैशाख महिनाको आज 10 गते बुधबार, गङ्गा सप्तमी, गङ्गोत उत्पत्ति दिन, आज अन्नप्राशन र रुद्री जुरेको दिन रहेको जानकारी गराउँदछौँ। अङ्ग्रेजी सम्मत 2026 अप्रेल महिनाको 23 तारिक, नेपाल सम्मत भने 1146 रौद्र नाम गरेको संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख मासको शुक्ल पक्षको सप्तमी तिथि, पुनर्वसु नक्षत्र, सुकर्म योग बिहान 10:57 उपरान्त धृति योग प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा, देवगुरु मिथुन राशिमा हुनुहुन्छ, चन्द्रमा पनि मिथुन राशिमा छन्। सूर्य उदय अहिले बिहान 5:34 भएर साँझ सूर्यास्त 6:32 हुनेछ। आजको दिनमान 12 घण्टा 58 मिनटको रहेको छ। आजको शुभ बेला अहिले बिहान 5:34 देखि बिहान 7:11 शुभ बेला रहेको छ भने आजको लाभ बेला दिउँसो 12:02 देखि 1:39 रहेको छ। आजको अमृत बेला 1:36 देखि 3:16 अमृत बेला रहेको छ भने आजको काल बेलाको समय छ दिउँसो 3:16 देखि 4:53 काल बेलाको समय रहेको छ। आज कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला, अमृत बेलामा गर्नु सबैभन्दा राम्रो हुन्छ। महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने काल बेलालाई जोगाएर गर्नुभयो भने अझ राम्रो हुनेछ। आज जसको जन्मदिन परेको छ, हामीलाई सुन्दै गर्नुहुने देश तथा विदेशका सम्पूर्ण भक्त सज्जनहरूलाई हामी सम्झिँदै आज विशेष गरेर हामीलाई प्राप्त नाम अनुसार रामकुमार कार्की, उहाँ इटरी 10 निवासी हुनुहुन्छ, सूर्योदय टोल सुनसरीबाट उहाँको आज जन्मदिन परेको छ। राधा माधव भगवान, शालग्राम, अष्टचिरञ्जीवी देवी देवताहरूले सदैव आशीर्वाद प्रदान गरिदिनुहोस्। भगवानले यहाँलाई सुस्वास्थ्य, दीर्घायु, समृद्धि राख्नुहोस्, भगवानसँग प्रार्थना गर्दै आज हाम्रो आरती पुष्पाञ्जली यो 10 गतेका दिन भइरहँदा वैशाख 10 गतेका दिन कसैको जन्मदिन परेको छ, जन्म नक्षत्र परेको छ, हजुरहरू सबैजनालाई जन्मदिनको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना र कुलपितृहरूको आशीर्वाद मिलोस्। रोकिएका कार्यहरू चाँडोभन्दा चाँडो सम्पन्न हुन्। हरिहर क्षेत्र देवघाट धामबाट यही हामी प्रार्थना आशीर्वाद भगवानसँग गर्दै आजको दिन जन्मदिन मनाउँदै गर्नुहुने सम्पूर्ण भगवत भागवत सज्जनहरूलाई सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना। अश्वत्थामा बलिर्व्यासो हनुमां सविभीषण कृपा परशुरामस्य सप्तैते चिरजीविन सप्तैतां संस्मरे नित्यं मार्कण्डेय मथाष्टमं जीवेद वर्षशतं सोऽपि सर्वव्याधि विवर्जित। सम्पूर्ण भक्तवृन्दहरू आज कुनै यात्रामा हुनुहुन्छ, कुनै तिथि श्राद्ध आदि गर्दै हुनुहुन्छ, माङ्गलिक कार्य गर्दै हुनुहुन्छ भने त्यो पनि भगवानको कृपाले सबैको मङ्गलमय रहोस्। भक्त भागवत सज्जनहरू, आश्रममा हुने सम्पूर्ण भोजन, भण्डारा, सेवा, यी कर्महरू हाम्रा सदैव प्रत्येक दिन चलिरहन्छन्। यसै क्रममा यो सेवामा आनन्द रन्जु गुप्ता, छोरी अञ्जली मुस्कान, सम्पदा नारायणघाट चितवनबाट हुनुहुन्छ। हाम्रो आश्रममा भगवानमा प्रसादी सेवाको लागि 5100 रुपियाँ उहाँहरूले प्रदान गर्नुभएको छ। राजु गुप्ता, अनिता गुप्ता नारायणघाटको चितवनबाट हुनुहुन्छ। उहाँहरूले पनि दैनिक हुने भोजन भण्डारा सेवाको लागि 5500 रुपियाँ प्रदान गर्नुभएको छ। पद्मा कार्की सपरिवार इमाडोल ललितपुरबाट हुनुहुन्छ। आज आश्रममै रहनु भएको छ। उहाँले पनि छिट्टै भगवान शिव महापुराण लगाउने इच्छा गर्नुभएको छ र आश्रममा हुने भोजन भण्डारा सेवाको लागि गोप्यदान समेत गर्नुभएको छ र उहाँलाई पनि हार्दिक हार्दिक साधुवाद अर्पण गर्दै आमा टेक माया बाँसकोटा सपरिवार इलाम रोम 3 कुटी डाँडाबाट कौडिन्य गोत्रका पितृहरूको उद्धारको लागि भनेर 3005 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। गौतम गोत्रका सम्पूर्ण पिता मोहन दत्त तिवारी तथा स्वर्गीय माता सावित्री देवी तिवारीको स्मृतिमा छोरा बुहारीहरू मानप्रसाद तिवारी, रुक्मिणी तिवारी, रामप्रसाद तिवारी, जीव कुमारी तिवारी, रुद्रप्रसाद तिवारी, खेम कुमारी तिवारी, लीलाधर तिवारी, सीता तिवारी, लेखनाथ तिवारी र शान्ति तिवारी उहाँहरू धनगढी 14 फुलबारी कैलालीबाट धर्मदर्शन आश्रममा हिजो पाल्नु भएको थियो र फाउन्डेसन धर्मदर्शनले गरिरहेको यो सेवामूलक कार्यहरूमा अक्षय कोष सेवामा समर्पित गर्दै स्वर्गीय बुबा मोहन दत्त तिवारीको माघ कृष्ण पक्षको तृतीय तिथिका दिनमा उहाँहरूले तिथि श्राद्धमा भोजन भण्डारा हुने गरी बटुकरलाई आश्रममा पुण्यकर्ममा सहभागी गराउने गरी अक्षय कोषको लागि भनेर उहाँहरूले आफ्नो आम्दानीबाट ब्राह्मण भोजन, गुरु बटुकरलाई भोजन सेवा निरन्तर होस् र वार्षिक उत्सवमा विशेष होस् भन्दै उहाँहरूले 1,01,005 रुपियाँ प्रदान गर्नुभएको थियो। हिजो आएर गइसक्नु भएको छ। उहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दछौँ। उहाँहरूले अक्षय कोषमा जुन सेवा प्रदान गर्नुभएको छ यसको लागि भगवान राधा माधवको हरिहरको कृपा रहिरहोस्। यसै गरी माथि उल्लेखित नै नामहरू हुन् र प्रायोजनकै लागि भनेर छोरा रुद्रप्रसाद तिवारी, उहाँकी श्रीमती खेमकुमारी तिवारी धनगढी 14 फुलबारी कैलालीबाट गौतम गोत्रका स्वर्गीय बुबा मोहन दत्त तिवारी, आमा सावित्री देवी तिवारीको स्मृतिमा उहाँहरूले पनि 1,15,005 रुपियाँ उहाँहरूले अक्षय कोषको लागि सेवा प्रदान गर्नुभएको छ। यसै गरी सोही प्रयोजनको लागि भनेरै मानप्रसाद तिवारी, उहाँकी श्रीमती रुक्मिणी तिवारी धनगढी 14 फुलबारी कैलालीबाटै गौतम गोत्रका स्वर्गीय बुबा मोहन दत्त तिवारी, स्वर्गीय आमा सावित्री देवी तिवारीको स्मृतिमा धर्मदर्शन फाउन्डेसनबाट हुने सेवामूलक कार्यहरूलाई देखेर उहाँबाट आएर उहाँहरूले 51,005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरू सबै दाजुभाइ हुनुहुन्थ्यो, श्रद्धा गर्नुहुन्थ्यो र उहाँबाट पालेर यी सेवाभाव भगवानको कृपाले यहाँहरू पाल्नु भएकोमा सबैको तिवारी परिवारको जय होस् भन्दै गौतम गोत्रका सम्पूर्ण पूर्वजहरूको उद्धार होस् भन्दै आउनुहोस्। सम्पूर्ण विश्वका चराचर प्राणीहरूमा जगतमा शान्ति मिलोस्, कल्याण होस् भन्दै हामी यही प्रार्थना गर्दै ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। र आजको अब हाम्रो आरतीको तयारी भइरहेको छ। सम्पूर्ण भक्त सज्जनहरू यहाँ उपस्थित हुनुहुन्छ। म यो पनि देखाउँछु हाम्रो दीपक सुवेदी यहाँको आश्रमको व्यवस्थापन, यहाँ आश्रममा आउँदा सबैलाई व्यवस्थापन गर्नुहुने साथमा हाम्रो निरज गुरुज्यू, मूल अर्चक गुरुजी तयारी हुनुहुन्छ। र हाम्रा आज श्रीमद् भागवत महापुराणका कर्ता परिवारहरू राधे राधे सबैमा जय श्रीमन नारायण सबैमा यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा कर्ता परिवारहरू, सुरज श्रेष्ठ हाम्रो काठमाडौँबाट हुनुहुन्छ, निर्मला श्रेष्ठ हुनुहुन्छ र हाम्रो कर्ता परिवारहरू जय राधे। ल आमाजी यहाँ बस्नु भएको छ हाम्रै राधा देवी, जय हो। ल सबैलाई। र हाम्रो पुराण लाउन भनेर उहाँ क्यानाडाबाट आउनुभयो कि पद्मा हो न, ए पद्माजी उहाँ हुनुहुन्छ, उहाँहरू पनि बस्नुभएको थियो, उहाँकी दिदीहरू पद्मा, सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्त सज्जनहरूको दर्शन र अब हाम्रो दैनिक आरती पुष्पाञ्जलीको क्रममा अब हामी जोडिँदैछौँ। सबैजना भगवानको दर्शन गर्दै हुनुहुन्छ। अब राधा माधवको, राधा माधव भगवानको जय हो। अब अथ आरती प्रज्वलनम। हरि ओम। चन्द्रमा मनसो जात सचो सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुखा अग्निरजायत।
जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे। मन गोपाल मनोहर प्रेम रूप बाकी, प्रभु प्रेम रूप बाकी। भावक पूरक मंगल, भावक पूरक मंगल, आरती सब बाकी। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ, अभय शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाऊँ। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले प्रभु जसले गरो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
जातोदयिति पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिनापतये नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे उमाया सहितो हर। पुष्पाञ्जलि। सबैजनाले भगवानको प्रार्थना गरौँ, पाँच देवी देवताहरूको। गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। ध्येयं सदा सविधिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसिन्धुपृष्ठ केयूरवान् मकरकुण्डलवान् किरीटी हरे हिरण्मयवपुर्धृतशङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले देवो करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं दर्शवरकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवी समर्पितानि प्रभो हरि श्री तुलसी दलानि। हरि ॐ जनेन जन्यमय जन्त देवास्थानि धर्माणि प्रथमान्यसन्न देहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः। मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमो नमः। भगवानका 24 नामहरूद्वारा भगवानको अर्चना गरौँ। ॐ केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णवे नमः, ॐ मधुसूदनाय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, ॐ दामोदराय नमः, ॐ वासुदेवाय नमः, ॐ शङ्कर्षणाय नमः, ॐ प्रद्युम्नाय नमः, ॐ अनिरुद्धाय नमः, ॐ पुरुषोत्तमाय नमः, ॐ अधोक्षजाय नमः, ॐ नारसिंहाय नमः, ॐ अच्युताय नमः, ॐ जनार्दनाय नमः, ॐ उपेन्द्राय नमः, ॐ हरये नमः, ॐ कृष्णाय नमः।
सम्पूर्ण भक्त सज्जनहरूलाई अभिषेक। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैले आकाश हेर्नु। पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः। अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजनं पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, आदिशक्ति जगदम्बिका भगवती माताको, साम्ब सदाशिव भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री अष्टादश महापुराणको, श्री देवघाट धामको, श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री राधा माधव भगवानको, श्री गण्डकी महारानीको, श्री शालग्राम भगवानको, सद्गुरुदेव भगवानको, तीर्थमयी नेपालामाको, गौ माताको, वैदिक सत्य सनातन हिन्दू धर्मको, समागत समस्त भक्तवृन्दको, आजको आनन्दको जय जय श्री राधे, जय जय श्रीमन्नारायण। हरे कृष्ण।
राधा माधव भगवानको, पशुपतिनाथ भगवानको। समादरणीय भक्त भागवतजीहरू, समादरणीय भक्त भागवतजीहरू, हामीहरू यतिखेर राधा माधव भगवानको सान्निध्यबाट प्रातःकालीन आरतीलाई हामीहरू विराम दिइसकेका छौँ। सबै भक्तहरू हुनुहुन्छ। प्रातःकालीन आरतीलाई हामीले बिराएछौँ। अब हामीहरू 11:30 बजे पूज्य गुरुदेव भगवानका मुखारविन्दबाट अब सङ्गीतमय श्रीमद् भागवत कथाहरू श्रवण गर्नेछौँ। आज कृष्ण रुक्मिणी विवाह पनि रहेको छ। सबैजना देवघाट कल्पवासी माताजी र अहिले लाइभमा भए पनि हरू उपस्थित होला। जय श्रीमन्नारायण।